नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू तपाईहरूमाझ पस्किन गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। अब लागौँ आजका मुख्य मुख्य समाचारबाट। सिंहदरबार र बालुवाटार सुरक्षामा असफल भएको भन्दै सैनिक अधिकारीमाथि पनि कारबाहीको सिफारिस। प्रभु बैंकका कर्पोरेट तथा प्रोजेक्ट फाइनेन्स विभाग प्रमुख दिनेश डङ्गोल पक्राउ। हावाहुरीले ब्यारेकको छाना उडाएपछि सशस्त्र प्रहरीलाई बस्न समस्या। ट्र्याक्टरमा मोटरसाइकल ठोकिँदा एकजनाको मृत्यु। कैलालीको सामुदायिक वनमा एक युवक मृतक अवस्थामा फेला। कञ्चनपुरमा छोराद्वारा कान्छी आमाको हत्या, बहिनी गम्भीर घाइते। सप्तरीमा एकजना महिला आफ्नै घरभित्र मृतक अवस्थामा फेला। डोल्पामा जीप दुर्घटना हुँदा चालकको मृत्यु। तेह्रथुममा एक महिला आफ्नै घरभित्र मृतक अवस्थामा फेला। र भर्खरै रवि लामिछाने र बालेन शाहले एकाएक गरे देशभर यस्तो घोषणा। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, हावाहुरीका कारण ब्यारेकको छाना उडाएपछि सशस्त्र प्रहरीलाई बस्न समस्या भएको छ। हावाहुरीले भोजपुर नगरपालिका 12 कोटडाँडा स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 5 गुलम हेडक्वार्टरको ब्यारेकको छाना उडाइएको हो। सोमबार रातिको हावाहुरीले ब्यारेकका छाना उडाएपछि बसोबासमा समस्या भएको गुलम प्रमुख सशस्त्र प्रहरी नायक उपरीक्षक दिव्यराज कोइरालाले जानकारी दिएका छन्। उनका अनुसार हावाहुरीसँगै वर्षा हुने भएकाले कार्यरत सुरक्षाकर्मीलाई सहज रूपमा बसोबासमा समस्या भएको छ। हावाहुरीले भोजपुरमा भौतिक संरचनामा बढी क्षति पुर्याएको छ। जिल्लामा घरका छाना, विद्यालयका छाना, स्वास्थ्य संस्था, रेडियोको टावर, नेपाल टेलिकमको टावर लगायतमा क्षति पुगेको जिल्ला प्रहरी कार्यालयका प्रमुख सशस्त्र प्रहरी नायक उपरीक्षक राजु लामाले जानकारी दिएका छन्। उनका अनुसार अहिले क्षतिको विवरण सङ्कलन भइसकेको छैन। हावाहुरीले भौतिक संरचनामा क्षति पुर्याएकाले विवरण सङ्कलन भए पश्चात राहतका विषयमा जिल्ला विपद व्यवस्थापन समितिमा छलफल गरिने जिल्ला विपद व्यवस्थापन समितिका संयोजक तथा प्रमुख जिल्ला अधिकारी राजन पौडेलले जानकारी दिएका छन्। स्थानीय तहले राहत तथा वितरण सङ्कलन गरिरहेका छन्। त्यस्तै दर्शकबिन, प्रहरीले प्रभु बैंकका कर्पोरेटर तथा प्रोजेक्टर फाइनेन्स विभाग प्रमुख दिनेश डङ्गोललाई पक्राउ गरेको छ। बैंकिङ कसुरको आरोपमा डङ्गोललाई मङ्गलबार पक्राउ गरिएको केन्द्रीय अनुसन्धान ब्युरोका एसपी शिवकुमार श्रेष्ठले जानकारी दिएका छन्। उनीमाथि नेपाल राष्ट्र बैंकबाट जारी भएको निर्देशन विपरीत काम गरेको आरोप लागेको छ। उनले प्रभु बैंकबाट प्रवाह भएको कर्जाको दुरुपयोग गर्ने गराउने कसुर गरेको आरोप लागेको छ। उच्च अदालत पाटनबाट पक्राउ पुर्जी जारी भएपछि प्रहरीले उनलाई नियन्त्रणमा लिएको हो। ब्युरोले प्रभु बैंकमा भएको हिनामिना प्रकरणमा यसअघि तत्कालीन सीओ अशोक शेरचनमाथि पनि अनुसन्धान अघि बढाएको छ। त्यस्तै प्रभु म्यानेजमेन्टका पूर्व शेरधनी तथा लेखा शाखाका कार्यरत हेमकुमार महाजुमाथि पनि ब्युरोले अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकबिन, कास्कीको पोखरा महानगरपालिका 14 स्थित विजयपुर खोलामा एकजना पुरुष मृतक अवस्थामा भेटिएका छन्। पर्वतको मोदी गाउँपालिका 9 देउपुर घर भएका 51 वर्षीय आइत बहादुर नेपाली मृतक अवस्थामा भेटिएका छन्। नेपाल प्रहरीको केन्द्रीय समाचार कक्षका अनुसार उनी मङ्गलबार मृतक अवस्थामा भेटिएका छन्। घटनाबारे थप अनुसन्धान भइरहेको छ। त्यस्तै दर्शकबिन, तेह्रथुममा एक महिला मृतक अवस्थामा भेटिएका छन्। प्रहरीका अनुसार उनी आफ्नै घरमा मृतक अवस्थामा भेटिएका हुन्। 8 राई गाउँपालिका 3 हाकु बस्ने 33 वर्षीय आइतरानी दास आफ्नै घरमा मृतक अवस्थामा भेटिएको नेपाल प्रहरीको केन्द्रीय समाचार कक्षले जानकारी गराएको छ। घटनाबारे प्रहरीले थप अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकबिन, जेनजी आन्दोलनको क्रममा सिंहदरबार, राष्ट्रपति कार्यालय र प्रधानमन्त्री निवास बालुवाटारको सुरक्षा गर्न नसकेको निष्कर्षसहित पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको छानबिन आयोगले कतिपय सैनिक अधिकारीलाई पनि कारवाही सिफारिस गरेको बताइएको छ। आयोगले सावधानी नअपनाउँदा सरकारी संरचनामा ठूलो क्षति पुगेको ठहर गर्दै उनीहरूलाई दण्ड दिने सिफारिस गरेको हो। आन्दोलनकारीहरूले राष्ट्रपति कार्यालय र प्रधानमन्त्री निवासमा प्रवेश गरी आगजनी र तोडफोड गरेका थिए। ती निकायमा सुरक्षाको मुख्य जिम्मेवारी नेपाली सेनाले सम्हालेको थियो। आयोगका एक अधिकारीका अनुसार सेनाले आन्दोलनकारीलाई रोक्न प्राप्त प्रयास नगरेको देखिएको छ। सिंहदरबार, राष्ट्रपति कार्यालय र प्रधानमन्त्री कार्यालयमा खटिएका सैनिक अधिकृतले सामान्य बलको प्रयोग समेत नगरेको देखियो। यदि उनीहरूले सक्रियता देखाएका भए क्षति यति व्यापक हुने थिएन, आयोगका ती अधिकारीले भने। आन्दोलनका दिन साँझ करिब 10 बजेपछि मात्रै सेना सुरक्षामा खटिएको थियो। यसअघि काठमाडौँका महत्त्वपूर्ण सरकारी कार्यालय, व्यावसायिक घराना समेत जलेर नष्ट भइसकेका थिए। यसअघि कार्तिकमा नरसिंह दल गणका केही अधिकृतमाथि छानबिन भएको थियो। आयोगले पनि उनीहरूलाई कारबाहीको दायरामा ल्याएको छ। आयोगले प्रधान सेनापति अशोकराज सिग्देलसँग बयान लिए भए पनि समग्र सेनाको भूमिकाबारे कुनै निष्कर्ष निकालेको छैन। प्रमुख जिम्मेवारी उच्चस्तरीय नेतृत्वको भए पनि आयोगले केवल सुरक्षा जिम्मेवारीमा खटिएका अधिकृतमाथि कारबाही सिफारिस गरिएको छ। नेपाल प्रहरीको हकमा तत्कालीन आइजिपी खापुङमाथि मुद्दा चलाउन सिफारिस गरिएको छ भने अन्य प्रहरी अधिकारीमाथि गम्भीर विभागीय कारबाही सिफारिस गरिएको छ। केही प्रहरीलाई अत्याधिक बल प्रयोग गरेको र केहीलाई बल प्रयोग नगरेको कारण कार्यालयमा आगजनी र हतियार लुटिएको भन्दै दोषी ठहर गर्दै कारबाही सिफारिस गरिएको छ। तत्कालीन प्रहरी नेतृत्वमाथि मुद्दा सिफारिस भएपछि प्रहरीभित्र असन्तुष्टि देखिएको छ। प्रहरीले अधिकारीहरूले यदि यसरी कारबाही भए भविष्यमा भिड नियन्त्रणमा कर्मचारी खटाउन गाह्रो हुने भन्दै गुनासो गरेका छन्। त्यस्तै दर्शकबिन, बाँकेको बैजनाथ गाउँपालिका 5 छिम्निया बस्ने 51 वर्षीय भगवती थारूको हत्या गरेको अभियोगमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा सोही ठाउँ बस्ने 55 वर्षीय सीताराम थारू रहेको जिल्ला प्रहरीको केन्द्रीय समाचार कक्षले जानकारी गराएको छ। उनलाई मङ्गलबार बिहान प्रहरीले पक्राउ गरेको हो। वादविवादको क्रममा सीतारामले धारिलो हतियार हँसिया प्रहार गर्दा भगवतीको घटनास्थलमै मृत्यु भएको खबर प्रहरीले प्राप्त गरेको छ। उक्त खबर प्राप्त हुनसाथ इलाका प्रहरी कार्यालय कोहलपुरबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको केन्द्रीय समाचार कक्षले जानकारी दिएको छ। बाँकी अपडेट अर्को भिडियोमा।